रहेको चक्रपथ विस्तारअन्तर्गत दोस्रो चरणमा कलंकीदेखि चाबहिलसम्म सडक विस्तारका लागि आवश्यक पर्ने संरचना तथा रुख हटाइएसंगै खाली स्थानमा ठूल्ठूला ढलका पाइप धमाधम हाल्न सुरु गरिएको छ। यो कार्य सकिएसंगै चक्रपथ सडक विस्तार आयोजनाको काम लगभग 95% सकिनेछ। आयोजनाका अनुसार कलंकीदेखि चाबहिलसम्म 20वटा घर भत्काउनु पर्नेछ। यो घरको मुआब्जा वितरण गरी केही समयमै भत्काउन सुरु गरिनेछ। पहिलो चरणको कोटेश्वर–कलंकी सडक विस्तारपछि दोस्रो चरणको कलंकी–चाबहिल विस्तार गर्ने भएको हो। चीन सरकारको सम्झौताअनुसार नै निर्माण कार्य अघि बढाइएको हो। आयोजनाका अनुसार 11.6 किलोमिटर सडकको विस्तारका लागि निर्माणस्थल खाली गरिएको हो। सडक निर्माणस्थलमा रहेका खानेपानीको पाइप, ढल, विद्युतका पोल लगायतका संरचना सार्ने काम सकिएको छ। त्यस्तै सो सडकमा रहेका 2100 रुख पनि काटिएको चक्रपथ आयोजना प्रमुख अमृतमणि रिजालले जानकारी दिएका थिए। त्यस्तै विस्तारको क्रममा स्वयम्भूमा पर्ने एउटा स्तुपा समेत भत्किने भएपछि लामो समयसम्म विरोध हुँदै आएको थियो। स्तुपा सारिने जिम्मा काठमाडौँ महानगरपालिकाले लिएपछि विवाद सुल्झिएको हो। हाल विवाद सकिए लगत्तै विस्तारको कार्य अघि बढेको हो। अहिले चक्रपथ वरिपरिका सम्पूर्ण रुखहरू काटिएकाले ढल हाल्ने काम धमाधम भइरहेको छ। अहिले रुख काटिएको छ भने पहिले बनेको नयाँ बसपार्कको आकाशेपुल पनि भत्काइएको छ। सडक विस्तार भएसँगै आवश्यकता हेरी काटिएको रुख पनि रोपिने र पुल पनि पुनर्निर्माण गरिनेछ। सडक निर्माण सुरु भइसक्दा पनि संरचना हटाउन सकिएको थिएन। एकातिर सरकारी निकायहरूले नै तुरुन्त युटिलिटी नहटाउने र अर्कातर्फ सडकमा रहेका घर टहरा नहट्दा निर्माणमा ढिलाइ भएको थियो।